प्रश्न नम्बर 16 कन्टिन्यू गर्नु होला। हेर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू हामीले शिक्षा नियमावली सिद्धाएर अहिले हामी क्वेसन आन्सर सेसनमा छौँ। एउटा सूत्र हामीले पढेका थियौँ, 25 वर्षे योग्य अनुलाई 12 वर्षे ठिटोले तान छ, बिचरा त्यसलाई के थाहा 14 वर्षे विकासले I love you भनिसको। तर पनि यो धेरै इम्पोर्टेन्ट हो, भेरी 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 इम्पोर्टेन्ट हो। यो खालको क्वेसन आइरहेछ, ध्यान दिनु होला। यो परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसनहरू मैले गराएको छु साथीहरू। हिजो र आज गरेर हामी 30वटा क्वेसनहरू गऱ्यौँ। ल के छ साथीहरूको हालखबर? 10वटा क्वेसन गरेका थियौँ होइन? आज पनि हामीले त्यसलाई क्वेसन आन्सर सेसनलाई नै निरन्तरता दिएर यसलाई हामी शिक्षा नियमावली लगभग सकाउने प्रयास गर्छौँ। प्रश्न नम्बर 16 कन्टिन्यू गर्नु होला। कुनै पनि शिक्षकलाई कति वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश दिन्छ भनेको छ। ल ए नम्बरमा 55 वर्ष, बी नम्बरमा 58 वर्ष, सी नम्बरमा 60 वर्ष, डी नम्बरमा 65 वर्ष। ल प्रश्न नम्बर 17 लेख्नुहोस्, प्रधानाध्यापक छनौटका आधारहरू कति छन्? ए नम्बरमा 4वटा, बी नम्बरमा 5वटा, सी नम्बरमा 6वटा, डी नम्बरमा 10वटा। प्रधानाध्यापक छनौटका आधारमध्ये विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याइएको छ? 10 अङ्क, 14 अङ्क, 20 अङ्क, 25 अङ्क। प्रधानाध्यापक छनौटका आधारमध्ये शैक्षिक योग्यता र शैक्षिक अनुभव बापत कति अङ्क छुट्याइएको छ? 12 अङ्क, 20 अङ्क, यहाँ यो 11 अङ्क लेख्नुहोस् है। ल यो 18 नम्बरमा 11 अङ्क लेख्नु होला है। 25 अङ्क, 35 अङ्क, 20। प्रधानाध्यापक छनौटका आधारमध्ये तालिम, नतिजा एवं नेतृत्व क्षमता बापत कति अङ्क छुट्याइएको छ? 35 अङ्क, 25 अङ्क, 12 अङ्क, 15 अङ्क। 21मा लेख्नुहोस्, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? ए नम्बरमा 2077 साल 2 को महिना 11, 2077 11 महिना 3, 2077 3 महिना 11, डीमा नन, माथिको कुनै पनि होइन। 22। शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक तथा प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल हुनुपर्ने प्रावधान छ? 1 वर्गमिटर, 0.75 वर्गमिटर, 2 वर्गमिटर, 5 वर्गमिटर। 23। शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक तथा माध्यमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल हुने प्रावधान छ भनेको छ। 0.5 वर्गमिटर, 0.75 वर्गमिटर, 0.1 वर्गमिटर अथवा 1 वर्गमिटर भन्नु न, 1 वर्गमिटर र डीमा 2 वर्गमिटर। प्रश्न नम्बर 24 मा लेख्नु होला, शिक्षा नियमावली 2059 अनुसार प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी भएमा जम्मा कतिजना शिक्षकको दरबन्दी रहन्छ? ल, एकजना, दुईजना, तिनजना, चारजना। 25 नम्बरमा सामुदायिक विद्यालयले विद्यालय खोल्ने अनुमति लिँदा कति रकम, माध्यमिक लेख्नुहोस् है, माध्यमिक विद्यालय खोल्ने है त, धरौटी स्वरूप राख्नुपर्छ? ल, ए नम्बरमा 1 लाख, बी नम्बरमा 2 लाख, सी नम्बरमा 3 लाख, डी नम्बरमा पर्दैन। 26 नम्बरमा लेख्नुहोस्, संस्थागत विद्यालयले प्राथमिक विद्यालय खोल्दा कति रकम धरौटी स्वरूप राख्नुपर्ने व्यवस्था छ? 50,000, 1 लाख, 2 लाख, पर्दैन। 27 नम्बरमा माध्यमिक तह 9-12 सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षक दरबन्दी रहने प्रावधान छ? ए नम्बरमा 6 जना, बी नम्बरमा 7 जना, सी नम्बरमा 8 जना, डी नम्बरमा 9 जना है। 6 जना, 7 जना, 8 जना, 9 जना। प्रश्न नम्बर 28, शिक्षक सेवा आयोगबाट सिफारिस भई शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्ति लिएको शिक्षकको परीक्षणकाल सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ? पुरुषको 1 वर्ष, महिलाको 2 वर्ष। पुरुषको 6 महिना, महिलाको 1 वर्ष। महिलाको 6 महिना, पुरुषको 1 वर्ष। बी र सी कुनै पनि होइन। ल, 29मा लेख्नुहोस्, आधारभूत तथा प्रौढ साक्षरता शिक्षाको अवधि कति हो? ए नम्बरमा 4 महिना, बी नम्बरमा 6 महिना, सी नम्बरमा 1 वर्ष, डी नम्बरमा 2 वर्ष। ल, 30 नम्बरमा लेख्नुहोस्, 3 जनासम्म शिक्षक रहँदा अथवा शिक्षक दरबन्दी रहँदा कतिजना महिला शिक्षक रहने व्यवस्था छ? ए नम्बरमा 2 जना, बी नम्बरमा 1 जना, सी नम्बरमा रहँदैन, डी नम्बरमा कुनै पनि होइन। ल, यता हेर्नु होला सबै साथीहरूले, 3 जनासम्म महिला के अरे शिक्षक दरबन्दी रहँदा कतिजना महिला शिक्षक रहने व्यवस्था छ भनेको छ। यदि विद्यालयमा 3 जनासम्म शिक्षकको दरबन्दी भयो भने 1 जना महिला हो। आधारभूत प्रौढ साक्षरताको अवधि कति हो? ल भन्नुहोस्। आधारभूत प्रौढ साक्षरताको अवधि 6 महिना हो। शिक्षक सेवा आयोगबाट सिफारिस भएर शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्ति लिएको शिक्षकले परीक्षणकाल सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? यो भनेको यही नै हो, सी नै हो साथी हो। महिलाको 6 महिना हुन्छ परीक्षणकाल, पुरुषको 1 वर्ष हुन्छ। ल हेर्नुहोस्, माध्यमिक तह 9-12 सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षक दरबन्दी रहने प्रावधान छ भन्यो? ल भन्नुहोस् त, 9-12मा कतिजना भन्यो भने 8 जना। संस्थागत विद्यालयले प्राथमिक विद्यालय खोल्दा कति रकम धरौटी स्वरूप राख्नुपर्ने व्यवस्था छ? संस्थागत विद्यालयले प्राथमिक विद्यालय खोल्दाखेरि 50,000 धरौटी राख्नुपर्ने व्यवस्था छ। सामुदायिक विद्यालयले माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा कति रकम धरौटी राख्नुपर्छ? सामुदायिक विद्यालयले कति? 1 लाख। शिक्षा नियमावली 2059 अनुसार 50 जनासम्म विद्यार्थी भएमा जम्मा कतिजना शिक्षकको दरबन्दी रहन्छ? 50 जना भयो भने 2। शिक्षा नियमावली 59 अनुसार निम्न माध्यमिक तथा माध्यमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्गमिटर क्षेत्रफल हुनुपर्ने व्यवस्था छ? कति हो त भन्दा 1 वर्गमिटर है साथी हो। अब जाउँ हामी 22मा। शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक तथा प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी कति वर्ग मिटर क्षेत्रफल हुनुपर्छ? 0.75 है त। शिक्षा नियमावली 59 को नवौं संशोधन कहिले भयो? यति एयरलाइन्समा गएर नवौं संशोधन गरिएको थियो। यतिबाट 11/3। प्रधानाध्यापक छनौटका आधारमध्ये तालिम, नतिजा एवं नेतृत्व वा क्षमता बापत है त कति अङ्क छुट्याइएको छ? ल भन्नुहोस् त। प्रधानाध्यापक छनौटका आधारमा हामीले के भन्यौँ? एउटा सूत्र हामीले पढेका थियौँ। 25 वर्षे योग्य अनुलाई 12 वर्षे छिटोले तान छ, बिचरा त्यसलाई के थाहा 14 वर्षे विकासले I love you भनिसको। यहाँ हेर्नुहोस्, क्षमता 6, तालिम अनि नतिजा कति अङ्क रहेछ? 12 अङ्क। अब अगाडि बढौँ। प्रधानाध्यापक छनौटका आधारमध्ये शैक्षिक योग्यता र शैक्षिक अनुभव हेर्नुहोस् बापत कति अङ्क छुट्याइएको छ? 19 को हेर्नुहोस्, योग्य अनु, योग्यता अनुभवबाट अनु, योग्य अनु, अनु कति वर्ष योग्य भएकी थिइन्? 25 वर्ष, त्यही भएर 25। यी प्रधानाध्यापक छनौटका आधारमध्ये विद्यालय विकास प्रस्ताव हो, यी विकासले प्रस्ताव गर्यो, विकासले I love you भन्यो भनेर भने होइन तपाईँहरूलाई। त्यो विकास कति वर्षको थियो? यी 14 वर्षको थियो विकास। यी प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन् भन्यो, छनौटबाट 6 भनिदिएको होइन तपाईँहरूलाई। 16 नम्बरमा हेर्नुहोस्, कुनै पनि शिक्षकलाई कति वर्ष उमेर भएपछि अनिवार्य अवकाश दिन्छ? ल लेख्नुहोस्। अवकाशलाई कार्यालय सहयोगीलाई साथी बनाए शिक्षकले, त्यही भएर 60 वर्ष शिक्षकको अनिवार्य अवकाश 60 वर्ष है। सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद। Thank you so much.